हामीलाई सुन्दै पनि हुनुहुन्छ, देख्दै पनि हुनुहुन्छ। अबको केही समयमा उहाँलाई हामी स्टेजमा पाउनेछौँ। केही समय पछाडि यो स्टेजमा आउँदै हुनुहुन्छ। म त ढले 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 म त ढले
कति रुपियाँ?
50को तिनवटा, 100को 6
50को कतिवटा? तिनवटा?
बाहिरबाट टच भयो नि हुन्छ।
ए
यस्तो भयो भने 100 रुपियाँ पाउँछ कि अगाडिको लाइनमा चाहिँ।
100 रुपियाँ।
यो अगाडिको लाइनमा मात्रै है।
अनि यो पस्यो भने पाउँदैन यो 1000 रुपियाँ?
पसे मात्रै भन्दा पाउँदैन, छुनै पर्छ।
पसेको त पाउँछ
पसे मात्रै भन्दा पाउँदैन, छुनै पर्छ।
ए जे जहाँ छिराउँछ त्यही पाउने हो र?
होइन, पछाडिको मात्रै छिरायो भने पाउने हो, अगाडिको छुनै पर्छ।
हो। तिमी यसरी हान्दा पाउँछ?
छैन,
छैन,
छुँदैन, छुन पर्छ र।
गयो एउटा। ल
50 रुपियाँ गयो ल।
यो पनि छुनै पर्ने।
त्यो पछाडिकोहरूकोमा हाल्नु न,
छुनै पर्छ कि
पछाडितिरकोमा हान्नु न।
पछाडितिरको चाहिँ काठबाट छिर्नुपर्छ।
ऊ छोए
छैन दाइ, पछाडिको चाहिँ आएर छिर्नुपर्छ है।
पछाडिको चाहिँ त्यो काठभित्रै, पछाडिको त काठसम्मै छुनुपर्छ रे, सक्छ?
अघि नै हान्नु भएको हुन्छ।
दुईटाको 50 कि तिनटाको? ए तिनटाको रे। ल 100 रुपिस, ल 100 रुपिस म दिन्छु ल।
ए फेरि दिनुपर्ने? त्यहाँ हालिदिन्छु। यो त कहाँ छुँदै छुँदैन नि यो त।
किन छुँदैन? हाल्यो भने खै म गर्छु, खै म गर्छु।
ल ल यो नै हाल्नु। कस्तो नछोएको त नि यो छुँदैन क्या यो कहिले नि छुँदैन। छैन साँच्चै।
Hello everyone, welcome back to my YouTube channel. आज म कहाँ हो रे यो? हामी लमजुङ महोत्सव बेस ए हो, खाली खाली नै रहेछ लमजुङ महोत्सव बेसरमा।
लमजुङ महोत्सव र बेलुका टाइममा होइन अलिक खाली हुन्छ क्या उठ्ने टाइम भयो।
हामी यहाँ अघि नै मेरो 150 रुपियाँ ए 100 रुपियाँ खाइदिइसक्यो।
यो साइड
के अहिले ए यस्तोहरू अहिले जहाँ पनि पाउँछ, सामान ल्याउनु पर्ने रहेछ। आज तपाईँहरूलाई पनि म के त्यो अघिको त्यो यस्तरी राम्रोसँग हाल्यो भने त छुन्छ होला क्या,
त्यो त अलि भएन, छुँदैन क्या कहिले छुँदैन त्यो। तल गएपछि त जसरी पनि फराकिलो भइहाल्छ।
त्यही भएर त लमजुङ महोत्सव
गलत
चाहिँ बेलुका भएर खा
त्यो ब्ल्याकवाला हेर न, त्यो नर्थ फेसवाले त्यो ब्ल्याकवाला हेर।
के गर्ने हो, यस्तो पातलो छ क्या। र खाजा खाने ठाउँहरू रहेछ। ओ जुत्ता किन्ने हो? ए यस्तो
किन्ने भाइ
खै नहेर्ने क्या भयो।
उसको लागि त पुरा
हुनुहुन्छ, हामीले मात्र नदेखेको हो। अब केही बेरमा उहाँहरूलाई हामी स्टेजमा आमन्त्रण गर्नेछौँ। र अहिलेको लागि भने अमिषा बहिनीको एउटा प्रस्तुति, अमिषा सिलवाललाई म अगाडि बोलाउँदछु, एउटा डान्स राख्छौँ, त्यस पछाडि हाम्रो सङ्गीताजीको प्रस्तुति रहनेछ। के छ, जाडो भयो? ननाचेर जाडो भए जस्तो छ। त्यो ज्याकेट स्याकेट खोलेर चाहिँ अहिले नाच्नुपर्छ है।
अस्ति रुममा किन, आज पुमा किन?
अहिलेको लागि अमिषा सिलवालको प्रस्तुति हेरौँ है त।
यत्रो टाउको देख्दै यो। ओइ त्यहाँ बाटो छोड्दै।
खै 100 रुपियाँ छ।
ए त्यो अमिलो
यो के हो? यसमै हालिदिनु न, यो छ यसमा। त्यसै मेरो बुढाले पो पैसा। Thank you. अलिक राम्रोसँग प्याक गरिदिनु है। यो लैदिनु। ए उता हेर्नु न।
रहेछ।
हामीलाई सुन्दै पनि हुनुहुन्छ, देख्दै पनि हुनुहुन्छ। अबको केही समयमा उहाँलाई हामी स्टेजमा पाउनेछौँ। केही समय पछाडि यो स्टेजमा आउँदै हुनुहुन्छ। म त ढले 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 म त ढले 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 ढले।
यही गीत गाउने गायिका शान्ता रानी परियार। यसै गरी तिमी र म मायाकै टाढा भो नबसौँ पिरैमा, यो गीत गाउने गायक सुमन केटी। यसै गरी ओ मेरो बिहे छैन है, यो गीत गाउने गायिका इन्जिला रेग्मी हामीमाझ एकैछिनमा आइहाल्नुहुनेछ। र अहिलेको लागि भने सोनु एन्ड ग्रुपको एकदमै एनर्जेटिक पर्फर्मेन्स हामी हेर्छौँ। यस पछाडि अर्को एउटा प्रस्तुति अनि त्यो पछाडि हाम्रो विष्णु मायाजीको प्रस्तुति सँगसँगै हामी रमाइलो गर्नुपर्छ, रमाउनुपर्छ। चिसो चिसो बढिरहेको छ, अब सबैजना नाचेर अलि
प्याक गरेर लानुपर्छ
यो एक हो, एक
नजिक आएर ताली बजाएर न्यानोपनको महसुस गर्नुपर्ने अवस्था छ।
एक सोरमा हो चिकन होइन?
रोल हो क्या।
चिकन होइन, चिकन अहिले
सानो हेर्नु न यहाँ सस मात्रै रहेछ टन्नै।
त्यो अम्लेट खोइ, अम्लेटै देख्दिनँ त मैले।
नमिठो रहेछ।
म खान्न यो खा।
जित्ने चाहिँ कसरी?
8, 11, 12, 9, 10 मा जुन आए नि हुन्छ।
मैले एउटा हान्ने हो।
अब उता चाहिँ
तपाईँले मात्रै हाने नि पाउनुहुन्छ।
तपाईँ सानो सानो अङ्क हान्नु, सानो सानो अङ्क हान्नु पऱ्यो।
उहाँले चाहिँ कहाँ हान्यो भने चाहिँ जित्ने हो त अनि?
तपाईँले जोड्दाखेरि छ भने माथि जानु भएन।
ए
अब तपाईँ सानो सानो अङ्क हान्नु, सानो सानो अङ्क हान्नु, तपाईँको लागि उहाँको लागि ठुलो हान्नु।
ए 1 2 3 होला।
ए भएन नि त।
आनो माथि जानु
दाइ
6 3 9 उता पऱ्यो, उता 9 यता,
6 3 9 यो बहिनीलाई मलाई पर्यो दाइ, यतै पर्यो भयो दुईजनाकै पर्थ्यो।
9 6 3 9, 9 यता पऱ्यो।
ए यता पर्नु पऱ्यो होला।
तपाईँसँग 9 यहाँ छैन, 6 मात्र छ।
6 6 12 5 5 10 5 9 6 3 9 होइन?
मैले 6 हान्दा चाहिँ उसको उसले खायो।
6
6 र 3 9 भयो नि त। अङ्क जोड्ने हो, अङ्क जोड्ने के न त यहाँ त 2 3 4 5 6 7 उसले पढ्दै भन्छ, अङ्क जोड्ने हो कि जोड्ने।
हो नि, जोड्ने अरे।
तपाईँले यहाँ पैसा राख्दाखेरि
भयो यार, भयो, बुझिनँ अब यो राम्रोसँग।
भाइ बुझ्दै नबुझी किन भयो अब।
6 6 12 6 5 11 5 5 10 जे जे हाने हुन्छ कि।
ए
छ, त्यसमा पनि वडा नम्बर 8 को वडा अध्यक्ष महिला नेत्री आदरणीय पवित्र थापालाई सुन्छौँ हामी यति बेला। दिदीको आवाज नसुनेको धेरै भयो, पहिला रेडियो नेपालमा सुनेको आवाज हो हैन। अहिले हामी पवित्र दिदीको केही आवाज सुन्छौँ, केही प्रस्तुतिहरू सुन्छौँ दुई तिनवटा। यहाँहरू सबैजना नजिक नजिक आइदिनु होला, दिदीहरू ताली बजाइदिनु होला, वडा अध्यक्षज्यूलाई हौसला बढाइदिनु होला, मिल्छ भने नाचेर पनि साथ दिनु होला है त। हाम्रो गाउँको विकास सँगसँगै उहाँ हेलो
अब देख्दै यो त नभ्याउने रहेछ।
दाजुभाइ दिदीबहिनीहरूलाई खुब सम्मान गर्न चाहन्छु। मसँग मञ्चमा आसीन आदरणीय लक्ष्मी आन्टीलाई सम्मान गर्न चाहन्छु।
ल भाइ ल
वाद्यवादकमा हुनुहुन्छ मेरा मामा अरूको नाम त मलाई थाहा भएन दाईहरू, उहाँलाई पनि खुब सम्मान गर्न चाहन्छु। साउन्ड व्यवस्थापकमा हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई।
भयो।
छ, त्यसमा पनि वडा नम्बर 8 को वडा अध्यक्ष महिला नेत्री आदरणीय।
भाइले च्याप्पै समाएर आफ्नो एउटा प्रस्तुति भन्नुभयो। हिजो आज गाउन छोडेको छु।
ए हो, ए खोइ त कमेन्ट आएको देखेन त नि, कमेन्ट गर्नु भएन।
भरे गएर गर्छु ल।
ल ल।
निक्लो जीवन कारी बिताउने यो मन रहिरहने, औ चाँडै फर्केर हितको परानी।
धन्यवाद दिँदै अब सोनु एन्ड ग्रुप को प्रस्तुति, त्यस पछाडि रेशम एन्ड ग्रुपको प्रस्तुति हामी राख्नेछौँ।
र
रोसिकाको पाली, सबैजनाले हातमा।
ओ त्यो डाँडामा चाहिँ के छ?
पापा मम्मी के लिए बेस्ट गिफ्ट कारवां।
ल अब रमाइलो गर्नुपर्छ है, पानी रोकिसकेको छ, अब हामी ढिला नगरिकन।
ल सबैजनाले ताली बजाइदिनुहोस्। छाता ओढ्नेले बाहेक अरूले सबले बजाउनुहोस् त। ल, छाता ओढ्नेले त मिलेन फेरि।
ल ठिक छ।
र अहिलेको लागि भने आफ्नो एकदमै धमाकेदार साङ्गीतिक प्रस्तुतिको लागि।
महोत्सवमा तातो तातो न्यानो नमस्कार टक्राउन चाहन्छु। विशेष गरी प्रथम लमजुङ खेलकुद तथा संस्कृति महोत्सवको झल्को आए भेट्न आउनु साँझैमा राख्छौ भागी माझैमा। मैले घरैको सबै कामधन्दा
ज्याकेट हेर्ने
है, उता राख्नु ल, उता बाहिर राख्नु ल।
ल
लान दिन्छ कि दिन्न होला?
खै
दिन्छ होला। कति हो दिदी यो?
1000
1000?
मिलाउन मिल्छ लाने। अनि त्यस्तो दियो भने त राम्रो हुन्छ नि त। ल हामी चाहिँ महोत्सवबाट बाहिर निस्केको। अब चाहिँ हामी यहाँबाट कहाँ जाने? घरतर्फ लाग्ने। र आजको भिडियो यति नै। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनिता गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching, keep loving and thanks for watching my video. Bye bye. Bye bye गर।
सोचिए मत, सब्सक्राइब कीजिए।